विज्ञान र प्रविधिको 21औं शताब्दीमा युवा पिढीलाई उद्यमशीलतातर्फ आकर्षित गर्ने मुलुकले संसारको नेतृत्व गर्ने पक्का छ। विश्वका ठूला अर्थतन्त्र अमेरिका, चीन, जर्मनी, जापान लगायतले नागरिकलाई उद्यमशीलतासँग जोडेका छन्। संसारमा यी देशको प्रभाव र दबाव छ। विश्वमा उद्यमशीलताको लहर चलिरहेको बेला नेपाल त्यो बाटोमा हिँड्नु त परको कुरा, देशमै उत्पादित जनशक्ति विदेशिन चाहन्छन्। प्रत्येक दिन 2000को हाराहारीमा नेपाली युवा पिढी जीविकोपार्जनकै लागि विदेश गइरहेका छन्। नेपालमा प्रचुर सम्भावना नभएको होइन, तर सम्भावना हुँदाहुँदै पनि केही गर्न खोज्दा राज्यले उद्यमीलाई साङ्लोले बाँधेर राख्ने गरेको छ।
के भन्ने, मैले गौँडा मल बनाउँछु, चितवनमा गौँडा मल बनाउँछु। अब अहिले 18 वर्ष लाग्यो 65मा बनाएको। हेरी दुःखको पीडाको कुरा अहिलेसम्म मापदण्ड बनाइदिँदैन नेपाल सरकारले। इन्डियाको मापदण्डले त्यो अनुसारले पाङ्गारी मल इन्डियाको मापदण्ड अनुसार। मेरो पाङ्गारी मलै होइन, मेरो त गौँडा मल, म गौँडालाई खुवाएर त्यो गौँडालाई हगाउँछु। हेर्न भनेको कृषि सचिव हेर्न जाँदैन। कृषि मन्त्री अहिले 1 वर्ष भयो, तेरो कारखाना हेरेपछि जान्छु दाइ भनेको आजसम्म गएको छैन।
पर्सेन्टेजमा भन्नुहुन्छ भने 100% च्यालेन्ज नै छ भन्छु म चाहिँ, होइन। विभिन्न व्यवस्थाको पाटोहरूदेखि लिएर कानुनको पाटोहरूदेखि हरेक क्षेत्रमा एक धेरै नै हामीले सङ्घर्ष गर्नुपर्छ। एउटा उद्यमीले सङ्घर्ष गर्नुपर्छ, त्यसमा धेरैचोटि हार खाइन्छ। तर उद्यमी भनेको त्यो जतिचोटि लड्नुहुन्छ त्यतिचोटि नै उठ्नुपर्छ।
नेपाल सम्भावना नै सम्भावना बोकेको देश हो भन्नेमा शङ्का छैन, तर भिख माग्ने मानसिक रोगकै कारण देश उँभो लाग्न सकेको छैन। बालुवा नै बालुवा भएको खाडी मुलुकलाई नेपालीले नै स्वर्ग जस्तो बनाइसके, तर प्रकृतिको वरदान आफ्नै देश सुनसान छ। लामो समयदेखि उद्यमशीलताका बारेमा अध्ययन अन्वेषण गर्दै आउनुभएका लेखक प्राध्यापक डाक्टर परासन कोइराला कुनै पनि देशको जनशक्ति कमजोर र प्रतिभाहीन नहुने विश्वास गर्छन्।
उनीहरूको प्रतिभा हुँदैन भनेर चाहिँ उनीहरूले आफूलाई नै जो भनिराखेका छन् प्रतिभा हुँदैन भनेर, त्यो प्रतिभा नहुने मान्छे नै हुँदैन। अब यसमा के छ भनेदेखि हरिणमा चाहिँ त्यो कस्तुरी हरिण भनेर भन्ने भिन्नै हुन्छ, अरू हरिणमा चाहिँ हुँदैन कस्तुरी, कस्तुरी हरिणमा हुन्छ। त्यसैले प्रतिभा चाहिँ कुनै मान्छेमा हुन्छ, कुनै मान्छेमा हुँदैन भन्ने चाहिँ होइन।
नेपालमा सम्भावना छ, नेपालमा गर्न नसकिने पनि होइन। त्यसैले देशको युवा पिढीले राष्ट्रलाई कसरी आत्मनिर्भर र समृद्ध बनाउन सकिन्छ भनेर चिन्तन गर्न जरुरी छ। राज्यले पनि नेपालबाट निराश भएर विदेश गएका जमातलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।